आया फोक्सो फुल्यो। फोटो पो खिच्ने? हुन्छ हुन्छ, thank you so much. ल हाम्रो डल्ली सुनारलाई चाहिँ बिग साउट आउट है एमआरबीको तर्फबाट। के रे कहाँबाट आएको रे?
खन्तीमा देखेर दाइ फरक्कै सुवा सुवा।
हो र। सो गुड मर्निङ एभ्री one, सबैजना सन्चै हुनुहुन्छ होला। हामी चाहिँ अप्पर मुस्ताङ, हामी अप्पर मुस्ताङ बसेको कति दिन भयो?
एक ख्वाब सिलसिले हुई।
हामी अप्पर मुस्ताङ बसेको कति दिन भयो?
5 दिन
5 दिन भयो गाइस, 5 दिन हामी यति रमाइलो गरियो।
केही ख्यासिएन।
सो सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। फेरि अप्पर मुस्ताङ आज चाहिँ हामी फर्किन्छ होला गाउँमा। मम्मी पनि आइसक्नु भएको छ, हाम्रो क्रिया उम्किसकेको छ र अब गाउँमा गएर मकैबारी हेर्नुपर्ने हुन्छ। सबै गाउँको भ्लगहरू म तपाईँलाई देखाउन ट्राई गर्छु। अब हामी धेरै दिन भयो पानी नपरेको देखेको, अब वहाँ गएर पानी परेको देखिन्छ। र ब्याक भ्यू हेर्नु न, हामी यो कोठा तल्लो कोठाबाट यस्तो बल यस्तो गरेर सर गरेर यहाँ ड्रोन सट हान्यौँ। होटल मण्डलाबाट यस्तो भ्यू पनि देखिन्छ गाइस। हेर्नु त, मलाई यो बेस मेरो भनेको यही हो, मेरो भ्यू भनेको होइन। र सुटेर टक्क हेर्न नि मिल्छ। सो त्यही नै हो। अब खाना खाएर चाहिँ हामी निस्किनु पर्ने हुन्छ, किनकि राति सुत्न सकेन, अक्सिजनले उतो कम भएर। म तपाईँलाई एकचोटि भन्छु कि यस्तो हाई अल्टिट्युडमा धेरै दिन बस्न आउनुहोस् भने त ह्युमिडिफायर लिएर आउनुहोस्। टक्क लाएर पानी हाल्यो, भुरुर मोइस्चराइजर अलि बेसी बनाइदिन्छ, च्याप च्याप च्याप। त्यो सुक्खा भयो भने अलिक गाह्रो हुने रहेछ। अनि भ्यासलिनहरू लगाइराख्नु, ओठ फुट्दैन, त्यस्तो हुन्छ। यो ठाउँमा अलिकति अक्सिजन लेभल कम, प्लेनमा जुन 5-7 घन्टा बस्दाखेरि नाकदेखि यहाँबाट यहाँ पोल्छ नि, यस्तो गरेर यहीँ घाँटीसम्म पोल्छ नि, त्यस्तो हुन्छ कि त्यो के भन्छ त्यसलाई, मोइस्चराइजर नभएर त्यो के भन्छ त्यो ड्राइनेस ओभर भएर। सो त्यही नै हो गाइस। टक्कै दिँदो रे, 100-100 रुपियाँमा पाउँदो रहेछ। बनाएर खायो भने 150, न त 100-100 रुपियाँमा क्या दामी बबाल हुन्छ। टन्नै सामान किने खानु। सुरक्षाले के हो बनाउने रे, चाइनिज त्यो उ त्यो होइन के
चाइनिज उ त्यो चाइनिज
मुकबाङ।
होइन, चाइनिज ट्राई अन हल टाइपको के
ए ल ल, के के बनाउने बनाऊ। हिजो हामीले यहाँ खाएको थियौँ। तपाईँहरूले चाहिँ यो यहाँ क्लिनवाला मात्र किन्नु है, यो पात भएको नकिन्नु। पात भएको चाहिँ चिया मिसिएको हुनु रहेछ, अलिक नमिठो हुने रहेछ।
नमिठो चिया मिसेको के माचा फ्लेभर हो।
माछा निक्यो रहेछ रे
माचा भन्ने जापानमा छ छैन,
त्यस्तो त्यो हामी यो क्लिन फ्लेभरको किन्नु, क्लिनवाला।
सक्नुहुन्छ कि माचा
यो नमिठो चाहिँ कुन हुन्छ भने यो हरियो पात भएको हुन्छ।
त्यो वाला ल्याइदिइहाल्नु है, के अरे एक्सचेन्ज गर्नु चाहिँ
तिनवटा हामीले यो पनि पातकै फ्लेभर छ, यो पनि मिठो हुने, तिनवटा एक्सचेन्ज हानिदिनु पर्ला होइन। Thank you so much. यहाँको स्टाफवाला पनि एकदम राम्रो ट्रिट गरिदिनु भयो। अनि तपाईँहरूलाई चाहिँ अलिक रस टाइममा आउनु भयो भने त्यतिसम्मको ट्रिट पाउनुहुन्न होला, किनकि अहिले खाली टाइम थियो, त्यही भएर सबैजना खाली टाइममा घुम्न आउनु यस्तो विचार गरेर। बाटो भट्किने भनेको चाहिँ जोमसोमसम्म मात्रै हो कि, त्यहाँबाट पास गरियो जोमसोम छैन होइन, लेतेसम्म म्याग्दी जिल्लामा मात्रै हो पहिरो जाने, यता खासै जान्न, यता त्यस्तो भौगोलिक ठाउँै छैन पहिरो जाने होइन। त्यही पनि डाइभर्ट गर्न मिल्छ, सजिलो छ यतातिर, उतातिर अलिक गाह्रो हुन्छ। सब त्यो भएको कारणले सब रेडी भइसकेको छ र अब हामी हिँड्नुपर्ने हुन्छ।
केले कहिलेबाट कलेज
अब मोटो भ्लगमा हेरौँ। ल गाइस, फाइनली होटल मण्डलालाई bye bye, thank you so much सबैजना यहाँको स्टाफहरूलाई, सबैजनालाई। हामीलाई त्यो साध्नु पर्ने हो त्यो अर्कै तितोवाला परेछ। हेर्नु न, आग चुन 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 बनाएर एउटा एउटा डिटेलिङ बवाल छ होइन, यहाँ पुक्क पुक्क उठेकोवाला होइन।
कस्तो रहेछ
तिमी जस्तै तिमी जस्तो रहेछ अरे। ल गाइस, दामी सही हो।
है
ल
ल गाइज, अब बाई बाई भन्दैछौँ हामी होटल मण्डलालाई। Thank you so much for the amazing service.
Raincoat त सबै छ। यहाँ पछाडि हल्का मैले ड्रोनहरू राखेको र डर लाग्यो। हजुर, thank you so much यार। के छ यहीँ घर? के तिम्रो नाम? अर्कोको नाम?
दावा।
ल गाइज, हाम्रो लाकपारा दावालाई चाहिँ बिग साउट है, लभ फ्रम एमआरबी भ्लग। अप्पर मुस्ताङमा कहिले नपर्ने जस्तो थियो, तर ठिकै छ। Let's first time experience. तिति अब जाडो महिना भएपछि यो तिति तित्त पानी परेछ नि, यो हिउँ पर्थ्यो कि, अहिले चाहिँ परेको छैन हिउँ। कुदाउन आउने भनेको भुलिएछ फेरि। कति धेरै छ यहाँ बाइक कुदाउनु ठाउँ गाइज। गाडीहरू ओह्रालो झर्ने बाटो हिँडिरहेको छौँ, बटारो बटारो एक गियरमा उताबाट मेन हाइवे झन् उता हो। हामी पहिला पुरानो बाटो कुदाइराखौँ कि, अहिले बाटै बन्द होला यतातिर, दिमाग खराब हुन्छ फेरि। त्यहाँबाट ठाडै हाल्नु पनि यहाँ सकिएको बाटो होला आमा।
यस्तै हुन्छ क्या फेरि जान्ने भएर कुदाइयो भने। ठिकै छ। यहाँबाट लान सक्छौ? यहाँबाट लान सक्छौ? यहाँबाट लान सक्छौ? म आउँछु ल्याउन, बस है। ल यो बाटो हालौँ है। कस्तो लिकै काट्दाखेरि खुट्टै अड्किलो आमा। अब माथि जान गाह्रो, फेरि यहाँबाट स्टार्ट गर्नु भयो भने त्यतिकै लिकबाट ल्याम्मा चिप्ल्यो कि। कट कट माइला हैया फोक्सो फुल्यो। सही हुन्छ क्या लान त, फोक्सो फुल्ला जस्तो भयो। तलबाट अनलाइन जस्तो भयो यार। लास्ट कम अक्सिजन कसम कतिकै एकैचोटि त्यो लिकमा झरिहालेको बाङ्लो लाग्थ्यो लाएर पाङ्ग गल्ती होला। पानी नमर, पानी नपर भगवान्। ल फेरि म नै हाल्न गइदिनु पऱ्यो। अब त कटाउँछु सुरु सुरुमै अब्सटेकल कमेडी भयो सर।
यहाँ गाडीहरू
यहाँबाट हाल भन्ने सक्छु क्या, सक्छु। अहिले थाकेन, फोक्सो नि फुलेन। बाटोमा चाहिँ पाइन्न। अब आऊ हिँड्दै निस्किनु पऱ्यो। त्यस्तो हुन्छ, छुपुक्कै बस्यो भने एकछिनसम्म त केही हुँदैन होइन। हल्का दौडियो हिँड्यो भने त सास बढेर त्यो ब्लड प्रेसर हान्छ होला नि त, ढाम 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 गर्दै ब्लड फोक मुटुले होइन। अनि अक्सिजन त्यति चाहियो ब्लड धेरै फ्लो गर्नुको लागि त। अनि ब्लडमा अक्सिजन लेभल कम हुन्छ अनि रिङ्गटा लाउँछ, त्यस्तो रहेछ क्या। ल फाइनल्ली गाइस हामी चाहिँ अलिकति पर आइसकेका छौँ र हामीले अहिले यहाँ पेट्रोल हाल्नु पर्छ हल्का। कति हो पेट्रोललाई? हजुर 220। Okay sir.
जान एकछिन छिरेर कफी हालेर आउनु।
कति भयो 10 लिटरको?
10 लिटरको 2200। Thank you so
हस् धन्यवाद। हजुर हजुर हजुर। पानी बाटोको बिचमा पानी भयो भने क्या रमाइलो लाग्छ मलाई चाहिँ। सुई यहाँ तार तान्न लाएर पो माथि लाइन गरेछ, त्यत्रो ठुलो पानी वर र दोहोर गरेको खोइ बाटोको बिचमा। टक्क तपाईँले हेर्न सक्नुहुन्छ बाटोभरि चेलु च्याङ्राहरू। यो अगाडिको हिमाल देख्न छौँ, यहाँबाट सरर माथि पुरै कालो बादल हिउँ, हिमालमा हिउँ पर्न खोज्दैछ अहिले चाहिँ। हामीलाई चाहिँ यस्तो बाटोमा धेरै युज छ नि त, त्यही भएर हामी अहिले स्पिडै हुन्छ कि हाम्रो यस्तो ठाउँमा। ल गाइस छ त बेकरी। हेलो हेलो नमस्कार भयो। ल अलराइट गाइस, हामी चाहिँ यहाँ टक्क बिचमा खाजा खान बसेको अनि कफी सफी खाइयो। हेर्न यहाँ माने पेमी ओम ओम माने पेमी ओम टक्क लाएर। अनि मलाई चाहिँ यो चाहिँ डेन्जर मन पऱ्यो यहाँको रहन्छ होइन, टिबेटनमा टक्क लाएर यो पहिला अर्कै गरेर बनाउँदैन, यो टक्क पर्दै पाउँदो रहेछ। बुझ्यो। सो अब हामी निस्किनु पर्ने हुन्छ, अझ बेनी पुगिन्छ कि भनेको पुगे लास्ट लाने, किन हामी अलिकति बसियो। 3 बजिसक्यो,
तल 5 बजी पुगिन्छ घन्टा तल पुग्दैन हामी।
पुगिन्छ। एक बाहिर हावालाई हान्ने होला नि बताउने गरेर। आमामा समरको उकालो कटिसकेपछि यस्तो भयो ठाउँमा चाहिँ एकचोटि हामी उहाँ पर बाटो बनाउँदै थियो है गाइस। हामी यहाँबाट ओह्रालो झरेको भ्लगमै छ होला त्यो जमानामा हामी हिमाली भेगको यात्रा भनेर एउटा थियो राइड, बब्बाल राइड थियो होइन। सही हो। यो सब आर्मीले बम हालेर फुटालेको नि बाटोहरू। ल फाइनल्ली गाइस हामी चाहिँ समरको ओह्रालो झरेर ठ्याक्कै ठाउँमा आइपुग्यौँ। टक्कै हेर्नु त्यो जमाना, त्यो पल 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 कसरी बनाएर कसरी बनायो होला नै, त्यो चाहिँ छक्कै पर्ने चिज छ। त्यो पल पलमा के थियो होला, के छ होला होइन। ड्रोन उडाएर भित्र लगाइदिनु पर्छ क्या। कस्तो यहाँ यो ठाउँ चाहिँ अलिक डिफ्रेन्ट छ नि, यो ठाउँ अलिक डिफ्रेन्ट छ कि मान्छेहरू हिँड्दाखेरि बगर ट्रकहरू बगरै बगर भने अप्पर मुस्ताङ कति चाँडो पुग्छ। यहाँ माथिबाट 100 किलोमिटर छ भने तलबाट 50-60 किलोमिटर मात्र छ कि फेरि, तर खोलै खोला जानुपर्छ, बाइकहरूलाई सम्भव छैन किन गाडी दिन्छ। ठुल्ठुलो फोर विलवाला ट्रक चाहिँ योबाट जान्छ कि। कस्तो के होला त्यो पल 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 मान्छेले त बनाएन होला अहिले, त्यो पहिल्यैदेखि भयो होला। अब तल्लो त्यहाँ पुलिस जहाँ चेकिङ छ नि त्यहाँबाट र त्योबाट माथि चाहिँ अप्पर मुस्ताङ पर्छ, त्योभन्दा तल चाहिँ लोवर मुस्ताङ पर्छ। फोटो पो खिच्ने? हुन्छ हुन्छ। ए बाइकमा खिचिदिउँ, आउनु हजुर, यताबाट खिचिदिनु। Thank you so much. ल खुसी लाग्यो। सही हो होइन त, पारी पलै पल छ क्या त्यो, पहिला के गरेर भयो होला यार। आमामामा, यस्तो ठाउँमा चाहिँ धेरै बेर यहाँ बस्नुहुन्न, ढुङ्गा गुल्टिने चान्स एकदमै धेरै हुन्छ, हेर्दै जानुपर्छ माथि माथि। कागबेनीमा तपाईँलाई स्वागत छ। राम्रो बनाएको नि होइन, खेतीबाली गरेर रहन त रहेछ। नहाल म यस्तो चिसोमा खुट्टा भिज्यो भने त्योभन्दा ठुलो पाप केही छैन, योभन्दा धेरै एडभेन्चर चाहियो होइन। जाम बुढी, जाऊ जाऊ जाऊ। हावाले बत्ताइदिएर खसल्ला जस्तो गरेर खाएर हावाले बत्ताएर दुईवटा खुट्टा टेकेर जाऊ न। एबिएस हो एबिएस, ढुक्क टेन्सन गर्नै पर्दैन। माथिको जिगज्याग बाटो त कडा लाग्यो मलाई त यार। ल आमाहरू फेरि यहाँ बाटोमै बस्नुभएको रे। ए यो गाउँ सन्चै हुनुहुन्छ? यहाँ के हाले ढुङ्गा अचम्मै ढुङ्गा हालेर ग्राभल गरेको त यहाँ त। नाम लेख्दै हुनुहुन्छ, काम छैन। मुस्ताङको मान्छेहरू देखेर अलिकति सिक्न हो, मुस्ताङ घुम्न हो है म्याग्दीको मान्छेहरू, अनि बल्ल पिच बनाउँछ कि तिमीहरूले नि। हरामीहरू, फटाहरू, घुसखोरियाहरू, लक्षिनाहरू। दरबाङसम्म बल्ल बल्ल पिच बनाएन यार। अलिक गाउँ गाउँतिर लानु पिच सिच बाटो यो अर्को यो भोट हाल्नेलाई सबलाई कुखुरा बनाएर त्यो सानो पाइपको डन्डोले चाक चाकमा सोर्छु नि म, राम्रो मान्छेलाई भोट हालेन भने म्याग्दीका जनताहरूलाई। जोमसोममा कहाँको केटाकेटीहरू घुम्न आएर रहेछन्। जोमसोम जोमसोम बजार।
Hello दाइ, बिग फ्यान।
ए नमस्ते, के छ खबर?
नमस्ते। ठिक छ नि दाइ?
ओ my God भन्न नि जाने रहेछ नि त यार। ल के हो तिम्रो नाम?
मेरो नाम चाहिँ डल्ली सुनार हो।
ल हाम्रो डल्ली सुनारलाई चाहिँ बिग साउट आउट है एमआरबीको तर्फबाट। हामी यिनीहरू चारजनालाई नै बिग साउट आउट। के रे के रे, कहाँबाट आएको रे?
खन्तीमा देखेर दाइ फरक्कै।
हो र,
ए एकदम ठिक छु दाइ।
कहाँ आउने घर?
नमस्ते मेरो चाहिँ म्याग्दी दाइ।
ल अब बस, अब भिडियो बनाऊ भिडियो। के हो तिम्रो नाम?
मेरो मोहन।
ल भिडियो बनाऊ, म साउट आउट दिन्छु टिकटकमा हालौँला।
ए
मोहन र आयुषलाई big shout out, love from MRB vlog. सबैजनाले फलो गरिदिनु है टिकटकमा। Thank you. यो ठाउँमा जहिल्यै पानी पर्छ क्या, यो भनेको पोखरा हो क्या, सेकेन्ड पोखरा हो। सो हेर्नु पुरा खुल्ला थियो, लेते त अलि धमक्क ढाक्यो नि त गाइस, बर्बाद भयो नि त। बर्खा लास देखिया Thakali hotel the black horse inn रे, राम्रो रहेछ होटल जेस। थकाली भान्साघर, पार्किङ इन। ए हेलो। ल गाइस, हामी चाहिँ लेते आइसक्यो। हाम्रो लेतेको यस्तो अनुभव हेर्नु त, हिजो अस्ति खुल्ला आकाश निलो आकाश हेरेको, अलिअलि पानी त थियो, तर आज हेर्नु यहाँ सिधै हामी दसैँबाट सिधै बर्खा टाइम ब्याक रिभर्स भइसक्यो गाइस। बुझ्नु नि ठ्याक्कै बर्खा टाइममा धान रोप्ने टाइममा यस्तो गुम्म हुन्छ, यस्तै हुन्छ होइन। अनि यो छाङ्गिँदै छाङ्गिँदै जान्छ, घाम लाग्दै जान्छ, जाडो महिना स्टार्ट हुँदै जान्छ, दसैँ आउँछ नि त। त्यस्तै हामी माथि दसैँ आएको जस्तो थियो अप्पर मुस्ताङ भनेपछि हामी लेते आउँदा बित्तिकै बर्खा लागिसक्यो गाइस। यस्तो यस्तो अनुभव गर्नु पाइन्छ एमआरबी भान्साको भ्लग हेरेपछि गाइस। ल हेर्नु त यहाँ सबै फुलहरू फुल्यो। ओहो, के छ तेरो खबर? टोक्छ? ओ टन्के हेर न ल, कस्तो राम्रो खरे कुकुर त। के हो तेरो नाम? भुटु? सही हो। ल हामीले यहाँ चाहिँ टक्क लाएर चाउमिन बनाउनु दिएको छौँ, चाउमिन मोमो खानुपर्ने हुन्छ। पोखरा चाहिँ के हो नि आउँदा यत्तिको मोबाइल हँ, अर्काको ज्याकेट अर्काको पाइन्ट लगाइदिएर लाज सरम छैन हँ?
सब मेरो।
जम्मै लगाइदिने मेरो यार, मेरो त केही भएन यो जिन्दगीमा, यो घरमा केही छैन, म गरिब हो म आजबाट।
बस्न नि आनन्द आयो। ल जस यहाँको इन्भाइरोमेन्ट चाहिँ दामी रहेछ, वाइल्ड रमाइलो। अब हामी खाजा खाएर फेरि सोध्छौँ हाम्रो गाउँतिर जाने कि फर्किने कि के गर्ने, फोन हानेर सोध्छु है। सो गाइज ल हेर्नु त नयाँ अनुभव यस्तो। यहाँ दाइ र म चाहिँ यहाँ सानो काम परेर जान लाग्यो, गाडी आएको देखिन्न यस्तो बेला, ऊ चिलाक चिलाक लाइट बालिदिन्छ। हामी चाहिँ अहिले लेतेमा छौँ, टक्क लाएर हेर्नु स्वर्ग जाने बाटो जस्तो देखियो, कुहिरो लाएर सबै कुहिरो लाएर अचम्मैको चिसो। ल गाइज टक्क लाएर आज हामी लेटेमै बसियो र टक्क लाएर यहाँ हेर्न सक्नुहुन्छ छुर्पीको सुकुटी यस्तो हुन्छ।
लेटे।
अनि यहाँ टक्क लाएर मासु भात, अनि भातमा फर्स्ट टाइम आँटो मिसाएको खाँदैछु, गुलियो गुलियो हुँदो रहेछ, एकदम मिठो हुँदो रहेछ। तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ।
चाख्दैन चाहे भनेको हेर।
मैले खाइसकेँ। ल यहाँ दाइले पकाएर खानिदिनु भएको, धेरै धेरै धन्यवाद। टक्क लेतेमा आयो भने दाइकोमा चाहिँ होटेल the black हर्समा आउन सक्नुहुन्छ होइन। सही हो।